मन्त्री साहब, एमएलए साहबहरू उहाँहरूको एकदम बढी बढाइ मात्रै गर्यो भने उहाँहरू ह्याप्पी, खुसी है। फेरि कुनै पनि उहाँहरूको कन्स्टिट्युएन्सीको कुनै पनि एउटा जनताको आवाज बनेर बोलिदियो, पीडित जनताको पक्षमा बोलिदियो है, के अरे कुनै जनतालाई हेल्पको लागि सिएम साहबलाई रिक्वेस्ट गरिदियो भने फेरि त्यही मन्त्री साहब, एमएलए साहब दुखी है। नमस्कार। आज म यो हाम्रो जति पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जति पनि हाम्रो मन्त्री साहब, एमएलए साहब हुनुहुन्छ, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहब बाहेक अरू जो पनि तपाईँहरू एमएलए साहब, मन्त्री साहबहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न आएको छु। एकदम मिस्टर जोजोको तर्फबाट तपाईँलाई रिक्वेस्ट गर्न आएको छु। यो आउँदो समयमा एकदमै यो समस्या भएर जाँदैछ, प्रब्लम भएर जाँदैछ। दुःखको कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूको कन्स्टिट्युएन्सीमा हामीले जसको कन्स्टिट्युएन्सीमा पनि तपाईँहरूको राम्रो बढी बढाइ कुरा गर्यो, एमएलए साहब, मन्त्री साहबले यो गर्नु हुँदो रहेछ है, यो काम गर्नु हुँदो रहेछ भनेर भन्यो भने चाहिँ तपाईँहरू खुसी है। तर फेरि त्यही कन्स्टिट्युएन्सीमा भोलिपल्ट चाहिँ फेरि हामीले कुनै पनि एउटा जनता पीडित भइरहेको भेट्यो है, कुनै जनता एउटा दुःख पाइरहेको भेट्यो, कुनै कन्ट्र्याक्टरले काम नगरेको रोड सडकहरू या न्यु कटिङ होस्, चाहे अरू जुनै बिल्डिङ हाबीजाबी जे पनि होस्, काम नगरेको भेटेर यो चाहिँ फेरि एकदम हामीले अपिल गरिदियो भने, डिपार्टमेन्टलाई अपिल गरिदियो भने, सिएम साहबलाई अपिल गरिदियो भने फेरि तपाईँहरू दुखी है, हाम्रो बदनाम गर्यो, हाम्रो कन्स्टिट्युएन्सीको बदनाम गर्यो, होइन? अनि जनताले विशेष गरेर त झन् पब्लिकले है, एउटा दुःखको कुरा चाहिँ के छ भनेदेखि पब्लिकले, जनताले चाहिँ सिएम साहबलाई भेट्यो भने चाहिँ झन् मन्त्री साहब, एमएलए साहबहरू चाहिँ हाम्रो बदनाम गर्यो है, हाम्रो के अरे इज्जत फाल्यो, हाम्रो कन्स्टिट्युएन्सीको बदनाम गर्यो भन्ने एउटा यो सोच छ हाम्रो मन्त्री साहब, एमएलए साहबहरूको। यो तपाईँले हटाउनुपर्छ। म तपाईँलाई यहाँबाट बिन्ती गर्न चाहन्छु। यो मिस्टर जोजोले पनि जनताकै, के अरे, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै काम गर्नु चाहन्छ, नेतालाई नै स्ट्रङ बनाउनु चाहन्छ, अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नै स्ट्रङ बनाउनु चाहन्छ। अनि म त चाहन्छु र तपाईँहरूको पनि सोच त्यस्तै हुनुपर्छ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरू चाहिँ जहाँ जहाँ पनि समस्या हुन्छ, जो जो जनतालाई प्रब्लम परेको छ, त्यो सबैको लागि चाहिँ मिस्टर जोजो मात्रै होइन, मिस्टर जोजो जस्तो बनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरू 101 बोल्नुपर्छ भनेर म यहाँबाट हाम्रो युवा चेलीहरूलाई पनि भन्न चाहन्छु। अनि मन्त्री साहब, एमएलए साहबहरूलाई म यहाँबाट भन्न चाहन्छु कि हर कन्स्टिट्युएन्सी, प्रत्येक कन्स्टिट्युएन्सीको युवा चेलीहरूलाई चाहिँ तपाईँहरूले दबाएर राख्नु हुँदैन, फ्रिडम बोल्नु दिनुपर्छ तपाईँहरूले। म यहाँबाट एकदम बिन्ती गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरू पनि त्यो हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरू पनि हाम्रो, के अरे, पार्टीकै सिपाहीहरू हो है, नेताकै सिपाहीहरू हो है, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई नै माया गर्ने हो। तर आज कति जग्गा चाहिँ दुःख लाग्दो कुरा छ, हामी बोल्नु सक्दैन जो जो है, मन्त्री साहब रिसाइहाल्छ, एमएलए साहब रिसाइहाल्छ, बिचरा त्यो डरले बिचराहरू बोल्नु सकेको छैन है। त बोल्दा चाहिँ के चाहिँ भयो त है? यो प्रजातन्त्र प्रणालीमा बोल्दा चाहिँ के भयो त? उहाँहरूले सिएम साहबलाई भेट्दा के भयो है? सिएम साहबलाई अपिल गर्दा के भयो? डिपार्टमेन्टलाई अपिल गर्दा के भयो? तपाईँहरूको आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा तपाईँहरूको जनताले तपाईँलाई भिडियो मार्फत अपिल गर्दैछ भने तपाईँहरू खुसी हुनुहोस् न। कमसेकम तपाईँहरूले नदेखेको काम त तपाईँहरूलाई देखाइदिँदैछ पार्टी वर्करले, पार्टीको युवा चेलीहरूले देखाउँदैछ भनेर तपाईँहरू खुसीले हुनुहोस् न, तपाईँहरू त्यसमा पोजिटिभ हुनुहोस् है। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको कतिजनाको व्यवहार यस्तो छ कि तपाईँहरूको मेन्टालिटी यस्तो छ, तपाईँहरूको बढी चढाइ गर्यो है, आम्मा हाम्रो माननीय विधायकले यस्तो गर्नुहुँदैछ है, यो काम गर्नुहुँदैछ जनताको लागि, सिक्किमको लागि भन्यो भने तपाईँहरू खुसीले बुरुक बुरुक। फेरि अलिकति जनताको समस्याको कुरा राखिदियो, त्यही कन्स्टिट्युएन्सीबाट अलिकति जनताको समस्याको कुरा राखिदियो या बाटोको समस्याको कुरा राखिदियो, पानीको समस्याको कुरा राखिदियो भने तपाईँहरू दुखी। अब तपाईँहरू पनि कामै गर्नु, जनताकै काम गर्नु चाहिँ त्यो जग्गामा पुग्नु भएको। अनि युवा चेली, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूले पनि जनताकै लागि काम गर्नु चाहँदैछ, नेताकै लागि काम गर्नु चाहँदैछ, पार्टीकै लागि काम गर्नु चाहँदैछ भनेदेखि चाहिँ उहाँहरूलाई तपाईँहरूले एकदम स्वतन्त्र रूपमा बोल्नु दिनुपर्छ र बोल्नु पनि पाउनुपर्छ भनेर म तपाईँहरूलाई यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि विशेष गरेर त हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जति पनि हाम्रो मन्त्री साहब, एमएलए साहबहरू हुनुहुन्छ, त्यसरी 101 कन्स्टिट्युएन्सीबाट हाम्रो युवा चेलीहरू, हाम्रो क्रान्तिकारी युवा चेलीहरू चाहिँ हाम्रो त्यसरी भिडियो मार्फत बोल्न थाल्यो भने तपाईँहरूको एकदम आँखा पनि पुग्छ, कान पनि पुग्छ, तपाईँहरूको मन पनि पुग्छ त्यो जग्गामा है, बोल्नु दिनुपर्छ। अनि तपाईँले त्यो चाहिँ एकदम एक्सेप्ट गर्नुपर्छ। तपाईँले त्यो सही कुरा चाहिँ उठाउनु भएको छ, उहाँहरूले साँच्ची जेन्युन कुरा उठाउनु भएको छ, बिमारीको लागि अपिल गरिदिनु भएको छ भने, पानीको लागि अपिल गरिदिनु भएको छ भने, तपाईँको रोडको लागि अपिल गरिदिनु भएको छ भने, तपाईँको कन्स्टिट्युएन्सीको जनताले, पब्लिकले तपाईँलाई अपिल गर्दैछ, सिएम साहबलाई अपिल गर्दैछ भने त तपाईँ खुसी हुनुहोस् न। अब भिडियोमा चाहिँ बोल्नै नपाउने, बोल्यो भने कि राम्रै कुरा मात्रै बोल्नुपर्ने है, खालि मन्त्री साहबलाई बढाएर चढाएर बोल्नुपर्ने है, के अरे सिएम साहबलाई बढाएर चढाएर बोल्नुपर्ने, कतिजनाको चाहिँ तपाईँहरूको मेन्टालिटी त्यस्तो छ। आज दुःख लाग्छ। आज हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूले जति सक्दो समस्यामा, कुना कुनामा समस्यामा परेको छ, उहाँहरूले बोल्नु पायो भने चाहिँ मलाई लाग्छ नेता पनि दिनदिनै स्ट्रङ भएर जान्छ अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पनि दिनदिनै स्ट्रङ भएर जान्छ। किनभने भिडियो अहिले सबै सोसियल मिडियाको जमाना छ है। गोले साहबले सबै माथिबाट देख्दैन, डिपार्टमेन्टको अफसरहरूले पनि सबै माथिबाट, के अरे अफिसमा बसेर देख्दैन। अनि तपाईँहरू मन्त्री साहब, एमएलए साहबहरूले पनि, तपाईँहरूले पनि घरमा बसेर, अफिसमा बसेर देख्नुहुन्न नि त। कमसेकम कुना कुनाको हाम्रो युवा चेलीहरूले तपाईँहरूले फ्रिडमली बोल्नु दियो है, फ्रिडमली तपाईँहरूलाई अपिल गर्नु दियो, कहाँ काम बिग्रेको छ, के हुँदैछ, त्यो सबै तपाईँहरूलाई हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूलाई चाहिँ फ्रिडमली बोल्नु दियो भने त पार्टीलाई नै फाइदा हुने हो जस्तो लाग्छ मलाई, नेतालाई नै फाइदा हुने हो जस्तो लाग्छ, अनि डेभलपमेन्ट पनि हुन्छ जस्तो लाग्छ मलाई। तर तपाईँहरूको कतिजनाको सोच यस्तो छ कि हाम्रो जनता, हाम्रो पब्लिक, युवा चेली बोल्यो भने तपाईँहरूलाई हिजोसम्म ट्याप्पै मिलिराखेको, एकदम तपाईँलाई सघाइराखेको, तपाईँको राइट ह्यान्ड भइराखेको युवा चेली चाहिँ कुनै जग्गा गएर प्लाट्टै तपाईँको कन्स्टिट्युएन्सीमा गएर चाहिँ बोलिदियो भने तपाईँहरूले चाहिँ उसलाई चाहिँ अपोजिसन सोचिहाल्छ। त्यो युवा चेलीहरू चाहिँ अपोजिसन सोच्नुहुन्छ। आज दुःख लाग्छ। त्यसले गर्दाखेरि आज हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरू कतिजना पीडित भएर बसिरहनु भएको छ। र म यहाँबाट एकदम तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, एकदम मिस्टर जोजो त बोल्ने नै छ, म त एकदम बोल्ने हो, सबै तपाईँहरू राम्रो काम गरेको बेलामा राम्रै भन्ने हो, नराम्रो काम कहाँ जहाँ जहाँ नराम्रो काम घटेको छ म एकदम डाइरेक्ट सिएम साहबलाई अपिल गरिदिने हो, डिपार्टमेन्टलाई पनि अपिल गरिदिने हो, अनि लगायत तपाईँहरूलाई पनि अपिल गर्ने हो है। म जनताको पक्षमा काम गर्नेवाला छु र म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि मिस्टर जोजो जस्तो प्रत्येक युवा चेलीहरू, के अरे भएर बोल्नु सक्नुपर्छ। तपाईँहरूले पनि अपिल गर्नु सक्नुपर्छ, जनताको आवाज बनेर तपाईँहरू बोलिदिनुपर्छ। तपाईँको कन्स्टिट्युएन्सीमा, प्रत्येक कन्स्टिट्युएन्सीमा तपाईँहरू एकजना दुईजना, एकजना दुईजना चाहिँ तपाईँहरू सिएम साहबलाई अपिल गरिदिने, डिपार्टमेन्टलाई अपिल गरिदिने, मन्त्री साहब, एमएलए साहबहरूलाई अपिल गर्ने, पञ्चायतलाई अपिल गरिदिने, होइन, तपाईँको जिल्ला अध्यक्ष, जिल्ला म्याडमहरूलाई सबैलाई अपिल गरिदिने युवा चेलीहरू चाहिँ प्रत्येक कन्स्टिट्युएन्सीमा मिस्टर जोजो जस्तो चाहिँ बनेर बोलिदिनुपर्छ भनेर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूलाई पनि भन्न चाहन्छु। अनि मन्त्री साहब, एमएलए साहब, सबै सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरू पनि त्यसरी युवा चेलीहरू चाहिँ बोलेर अगाडि निस्किँदैछ भने तपाईँहरू खुसी हुनुपर्छ। तर दुःख लाग्छ कि आज हाम्रो युवा चेलीहरू कोही बोल्यो भने चाहिँ तपाईँहरू एकदम दुखी हुन्छ, उहाँलाई चाहिँ रातारात तपाईँहरूले अपोजिसन बनाइदिन्छ। आज म कलुक रिन्चेनपोङको कुरा गर्छु, हाम्रो इरुङ सरको कुरा गर्छु। मैले एकताल कलुकको एकजना किडनी फेल दिदीको मैले भिडियो राखिदिएँ। उहाँ दिदी मैले अहिलेसम्म भेटेको छुइनँ, को हुनुहुन्छ, कता हो, के हो, मैले देखेको पनि छुइनँ, उहाँलाई भेटेको पनि छुइनँ। मैले भिडियोमा राखिदिएँ है। त्यो हाम्रो इरुङ सर चाहिँ कति चाहिँ पोजिटिभ है एमएलए साहब हुनुहुँदो रहेछ भनेर चाहिँ यो मिस्टर जोजोले चाहिँ मैले चाहिँ फेस टु फेस भेटेपछि मात्रै मैले चाल पाएको छु। हाम्रो इरुङ सर जस्तो हुनुपर्छ है। एकै ताल मात्रै भेटेँ मैले, त्यहाँदेखि मैले उहाँलाई भेटेको पनि छुइनँ। जब मैले त्यो दिदीको किडनी फेलको भिडियो राखेँ है, र जोरथाङ मेलामा हिजो अस्ति जनवरी जोरथाङ मेलामा पुलमुनि इरुङ सर र मेरो फेस टु फेस भेट्यो है। अब इरुङ सरको प्लेसमा अरू मन्त्री साहब, एमएलए साहब भए चाहिँ रिसिएको है, नेगेटिभ लिन्थ्यो त्यो कुरा राखिदिँदाखेरि। मेरो कन्स्टिट्युएन्सीको यो मिस्टर जोजो बोलिदियो, मेरो बदनाम गर्यो, मेरो कन्स्टिट्युएन्सीको बदनाम गर्यो भनेर भन्थ्यो होला है, अरू मन्त्री साहब, एमएलए साहब भए चाहिँ है। तर इरुङ सर र मेरो फेस टु फेस भेट्यो। अब त्यो दिदीको हो कि बहिनी हो, कलुकको मैले किडनी फेलको अगाडि राखिदिएको थिएँ। उहाँले 2 लाख रुपियाँ हाम्रो सिएम साहबले पैसा पनि दिनुभएको थियो र इरुङ सरले पनि हेल्प गर्नुभएको थियो। अनि हाम्रो सोरेङ डिस्ट्रिक्टको जिल्ला अध्यक्ष म्याडमले पनि हेल्प गर्नुभएको थियो। अनि मिस्टर जोजोले पनि दुई शब्द बोलिदिनु भएको थियो र 2 लाखको चेक पनि पाएको थियो। तर कन्स्टिट्युन्सी त हाम्रो इरुङ सरको हो। अनि फेस टु फेस भयो। इरुङ सरलाई मैले एकदमै नमस्ते गरेर, के अरे, उहाँ मेरो भाइ हुनुहुन्छ होला जस्तो लाग्यो, उमेरले त, र पनि उहाँ एउटा उहाँको पोस्टलाई है मैले एकदम सम्मान गरेर मैले नमस्कार सर, अनि मैले सरी पनि मागिहालेँ है, सरी सर, मैले अस्ति तपाईँको कन्स्टिट्युन्सीको भिडियो लगाइदिएँ भन्दाखेरि उहाँ इरुङ सर चाहिँ मसँग आएर हग गरेर, अँगालो मारेर है, मेरो कन्ट्याक्ट नम्बरहरू लगेर, होइन जोजो, म त खुसी छु, तपाईँ जस्तो बोलिदिनुपर्छ, तपाईँले हामीलाई सबै कुरा याद हुँदैन, हामी पनि त आफ्नो व्यस्ततामा हुन्छ, हामी अफिस कहाँ कहाँ कतिजना जनताको पब्लिकको कुरा याद हुँदैन है, त्यसले गर्दाखेरि तपाईँले बोलिदिनु भयो, कमसेकम उहाँको काम बन्यो, उहाँले न्याय पायो। आज हामीले पनि त त्यहाँदेखि त तपाईँ बोलिदिएपछि हामीले पनि त सोधी खोजी गर्यो, अनि हाम्रो जिल्ला अध्यक्ष म्याडमले पनि त सोधी खोजी गर्यो। यो राम्रो कुरा हो जोजो, तपाईँले बोल्नुपर्छ यसरी भन्ने उहाँहरूको के अरे इरुङ सरको एकदम पोजिटिभ कुरा, त्यस्तो हुनुपर्छ। अनि हाम्रो लोकनाथ सर है, अस्ति रम्फूमा फर्स्ट टाइम भेटेको लोकनाथ सरलाई पनि, लोकनाथ सर, इरुङ सर फर्स्ट टाइम भेटेको मैले है। म त्यो झोले चम्चे मैले भने नि, यो मिस्टर जोजो त्यो मन्त्री साहब, एमएलए साहबको पछि पछि हिँड्ने झोले चम्चे, त्यो मिडियामा बोलिटो बोलेर चाहिँ त्यो पैसा लुट्ने झोले चम्चे मिस्टर जोजो चाहिँ हुँदै होइन। र त्यस्तो मिडियालाई म नफरत पनि गर्न चाहन्छु यहाँबाट है। खालि पैसाको आशामा मन्त्री साहब, एमएलए साहबको पछि पछि कुद्ने मिडियाहरूलाई चाहिँ नि म यहाँबाट चाहिँ म एकदम नफरत गर्न चाहन्छु। अनि हाम्रो सिक्किमको जनताले पनि नफरत गर्नुपर्छ त्यस्तो मिडिया, झोले चम्चे त्यो आशे मिडियाहरूलाई त। अनि म त त्यो खालको पनि होइन। अनि लोकनाथ सर पनि मैले रम्फूमा फर्स्ट टाइम हाम्रो फेस टु फेस भेट भयो। आज लोकनाथ सरको पनि मैले राम्रो पनि कुरा राखिदिएको थिएँ, नराम्रो पनि कुरा राखिदिएँ है, बाटोको कुरा राखिदिएँ तपाईँको, अनि तपाईँको के अरे एउटा बर्मेकदेखि उकालो जाने रोड, के अरे कार्पेटिङ नभएको कुरा राखिदिएको थिएँ। अनि पञ्चायतहरूले घर बनाएको विषयमा कुरा राखिदिएको थिएँ। एउटा गरिबलाई घर दिएको पनि फेरि राम्रो कुरा पनि राखिदिएको थिएँ। अनि लोकनाथ सरसँग फेस टु फेस भेट हुँदाखेरि लोकनाथ सर पनि कति खुसी हुनुभयो। कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहबहरू त्यस्तो पोजिटिभ माइन्डको पनि हुनुहुन्छ। तर कतिजना लोकनाथ सरले पनि के भन्नुभयो भन्दाखेरि, बोल्नुपर्छ जोजो, तपाईँको प्रत्येक भिडियो हेर्छु म जोजो, अनि म खुसी लाग्छ तपाईँले बोलेको देखेर भनेर भन्नुभयो है। र कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहबहरू पोजिटिभको हुनुहुन्छ है, तर कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहबहरू चाहिँ कन्स्टिट्युन्सीको विषयमा बोल्नै नपाउने है, जनता मरे मरिरहोस्, कुहिए कुहिरहोस् है, सडे सडिरहोस्, तर बाहिर आवाज उठाउनु नपाउने खालको के अरे हाम्रो मन्त्री साहब, एमएलए साहबहरू पनि हुनुहुन्छ है। यो दुःखलाग्दो कुरा छ आज। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, हाम्रो त्यो इरुङ सर, हाम्रो के अरे कलुक रिन्चेनपोङको एमएलए साहब हाम्रो इरुङ सर, अनि गेजिङ बर्मेकको हाम्रो एमएलए साहब लोकनाथ सर, के अरे हाम्रो लोकनाथ शर्मा हाम्रो सर जस्तो चाहिँ सबैजना मन्त्री साहब, एमएलए साहब पोजिटिभ माइन्डको हुनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु यहाँबाट। जसले पनि तपाईँहरूको भिडियो राख्छ, कहाँ के भएको छैन, कुन चाहिँ जनताले दुःख पाइरहेको छ, कुन चाहिँ बाटो बनेको छैन, कहाँ पानी पुगेको छैन, कुन चाहिँ रोड खन्नुपर्ने छ, त्यो भिडियो आयो भने चाहिँ तपाईँहरूले चाहिँ अझै खुसी भएर सोधी खोजी गर्नुपर्ने हो। फाइल अफिसमा कहाँ छ, के छ है, के भइरहेको छ, त्यो त जिम्मेवारी त तपाईँहरूको पो त। आज तपाईँहरूको लागि चाहिँ अझै आँखा देखाइदिने हाम्रो युवा चेलीहरूले चाहिँ दुई शब्द बोल्यो भने चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट पार्टीबाटै टर्मिनेट गरिदिन्छ। अनि त्यसलाई अपोजिसन सिएम साहबको अगाडि पनि गएर पोल झोस गरेर के अरे बिचरा उसलाई नराम्रो बनाइछाड्छ। अनि सिएम साहब पनि मजबुर होइन, एमएलए साहबको पनि कुरा सुन्नै पर्यो। अनि एक दुईजना त्यो झोले चम्चे, त्यो जुन चाहिँ पार्टीको त्यो एकदम मन्त्री साहब, एमएलए साहबको जुन चाहिँ झोले झोलेहरू चाहिँ मेन मेन झोलेहरूले पनि गएर पोल लाउँछ। अनि सिएम साहबले पनि कुरा सुन्नै पर्यो। अनि त्यो बिचरा एक दुई शब्द राम्रो बोल्ने मान्छे चाहिँ बिचरा अपोजिसन हुन्छ रातारात। यो दुःखको कुरा छ। त्यसले गर्दाखेरि मैले धेरै सोचेर यो बोलेको हो। हाम्रो सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबलाई म अन्तमा पनि रिक्वेस्ट गर्न चाहन्छु, जहाँ जहाँ पनि तपाईँहरूको जुन जुन कन्स्टिट्युन्सीमा जनताको विषयमा पीडित जनताको विषयमा भिडियो निस्किन्छ, रोडको विषयमा भिडियो निस्किन्छ, फाउन्डर हाम्रो युवा चेलीको विषयमा भिडियो निस्किन्छ, त्यसमा तपाईँहरू खुसी हुनुपर्छ। तपाईँले नेगेटिभ लिनु हुँदैन र नेगेटिभ आउँदो समयमा नलिनुहोस् भनेर म तपाईँहरूलाई एकदम बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।